बिहे गर। जो मान्छेले आफूलाई कदर गर्दैन, जो मान्छेले आफूलाई रेस्पेक्ट गर्दैन नि, त्यो मान्छेसँग बस्नुपर्छ भने चाहे 100 वटै बिहे किन नहोस् क्या मेरो। मलाई कसैले इज्जत गर्दैन, कसैले माया गर्दैन भने म त्यो मान्छेसँग बस्नुपर्ने जरुरत छ त? छ त? एउटा बिहे गरे पनि दुईटा बिहे गरे नै त्यो मेरो चोइस हो के। तर मान्छे किन ब्ल्याकमेलिङमा आउँछ के? म बाध्य भएर आज त्यो फोटो हालेको छु के। मैले भनिहालेँ नि, कोही केटाको मैले कोही मेरो प्रोफाइलमा, अब तपाईँहरूलाई थाहा छ मेरो त जे चिज पनि एकदम छिटो भाइरल हुन्छ होइन। कोही नयाँ मान्छेको साथीभाइको, अब भाइटिका लगाएको भाइलाई त मेरो नाठो भनेर पनि भनिदिने चलन थियो पहिला पहिला होइन। अनि कोही केटाहरूको भिडियो राख्छु, बोयफ्रेन्ड अर्को बोयफ्रेन्ड फेरि भनिदिने, साथीभाइलाई टार्गेट गरिदिने। म कोही मान्छेसँग सम्बन्धमा बस्न चाहदिनँ, मलाई त्यो रिलेसन चाहिँदैन, म त्यो रिलेसनबाट बाहिर निस्किन चाहन्छु भने मलाई किन ब्ल्याकमेलिङ गर्छ त? होइन त? ल भन न, म मेरो राइट हो नि त, म कोसँग बस्ने, म कोसँग जिन्दगी कटाउने। तर किन हामी छोरी मान्छेलाई चाहिँ छोरा मान्छेले जतिखेर नै ब्ल्याकमेलिङ गर्छ के? साथीको फोटो टाँसिदिएको छ, कहिले कोही साथीलाई गएर म्यासेज गरेर थर्काएको छ, कहिले मुख छाडेको छ। वाइ क्या किन गर्छौ केटा? ओइ नामर्द, त मेरो भिडियो हेर्दैछस्, मेरो लाइभ हेर्दैछस् भने नामर्द काम नगर के। मलाई तँसँग बस्नु छैन, मैले भनिसकेको छु त होइन। हामी बस्न चाहने भए म तैँले राम्रो बिहेभ गरेको भए, तैँले राम्रो व्यवहार गरेको भए, तैँले मलाई राम्रो रेस्पेक्ट गरेको थिए, माया गरेको थिए, म तँसँग बस्थेँ त। तेरो व्यवहारले म टाढा भएको कतिचोटि भनौँ कि तिमीहरू केटा मान्छेहरू छोरी मान्छे पाएपछि कदर गर्न सिकाओ। होइन यार अञ्जना, हे यस्तो भयो के, म चुप लाएर बसेँ भने मलाई यो चुप लाएर डराई भन्ने के जतिखेर नि यार। म कति दिन भइसक्यो, महिना दिन, 3 महिना 4 महिना हुन आँटिसक्यो, म चुप लाएर बस्छु। कहिले के पोस्ट गरिदिएको छ, कहिले के मेरो कोठामा गएर लाइभ चलाइदिएको छ, कहिले के गरिदिएको छ। चुप लाएर बस्यो, जति चुप लाएर बस्यो त्यति मान्छेले मलाई टार्गेट गर्ने, जति ब्ल्याकमेलिङ गर्ने। म के गरौँ के? त्यसको घरको दाजुभाइलाई मैले कल गर्दा रिसिभ गर्दैन के, रिसिभ गर्दैन। म के गरौँ त? को हुनु नि, को हुनु? खप्पर फुटेको के हो, मान्छे चिन्न सक्दैन। त्यही भएर दिदीबहिनीहरू केटा रोज्दाखेरि चाहिँ अलि हेरेर सम्झेर रोजाओ के। ब्ल्याकमेलिङ स्टार्ट। अनि मैले हालिदिएको, ए, उहाँ मेरो मोनिका बस्नेत आइडीमा हेर न त, त्यो प्रिन्सको फोटो हालिदिएको छ बिचरा, केही गर्नु नगर्नु। अरू कसले गर्छ त वन्दना, कसले गर्छ भन न? तिमीलाई थाहा छ त, मेरो त सब चिज पब्लिक छ त। म रिलेसनमा बसेको छु भने पब्लिक राखेको छु, रिलेसनमा छैन भने नि पब्लिक राखेको छु। तर त्यो मतलब होइन म कोहीसँग रिलेसनमा बस्दाखेरि मैले हाम्रो सम्बन्ध राम्रो थियो पब्लिक गरेँ र म त्यो मान्छेसँग अगाडि बढ्न चाहदिनँ, त्यो मान्छेसँग बस्न चाहदिनँ भने नि त्यो मान्छेले मलाई ब्ल्याकमेलिङ गर्न मिल्छ त? मिल्छ त? मेरो लाइफ हो। ए मसँग बस्न चाहँदैन कोही केटीसँग, मसँग रिलेसन अगाडि बढाउन चाहँदैन भने मैले पनि त्यो मान्छेलाई छोड्नुपर्छ, मैले त्यो मान्छेलाई जबरजस्ती गर्नुपर्छ कि पर्दैन? अनि के भन्छ, तेरो इज्जत जान्छ, तँलाई त कस्तो केटी होस्, खुब छोरी छोरी भन्दै निस्ने, त सिङ्गल मम, सिङ्गल ममको ट्याग लिएर बसेकी होइन, लु अब त देखाउँछु तँलाई तेरो सिङ्गल मम भन्ने के। मैले जो केटासँग हिँडे पनि मैले मेरो बच्चाको लागि गरेको त छु नि, मेरो बच्चा त मेरो प्राणभन्दा माथि छ नि त होइन। मलाई त सिङ्गल ममको ट्याग ल त कसरी सिङ्गल मम हुन्छस् म देखाउँछु रे यार। अति गर्नुहुन्न नि। जस्तो जे पनि मैले भने नि, जुनै आमा पनि अर्कोसँग बिहे गरेर जाओस्, अरू केटासँग रिलेसन बसोस्, तर बच्चाको माया भनेको तिनीहरूभन्दा बेटर हुन्छ, तिनीहरूलाई भन्दा माथि प्रायोरिटी राख्छ आमाले। अनि फोटो पोस्ट गरिदिन्छु रे मलाई पटक पटक पक, म भर्खर पनि मलाई ब्ल्याकमेलिङ भएको हो के। त्यही भएर मैले आफै भिडियो एडिट गरेर पोस्ट गर्न पर्ने जरुरत भएको। हेर त्यो भिडियो जुन मैले फोटोहरू युज गरेको छ, अलरेडी हिजो या अस्ति कहिले पोस्ट भइसकेको छ के। हामी छोरी मान्छेलाई सम्झिन्छन् कि यार, खेलाउन सम्झिदिने जतिखेर नि, उनीहरूलाई मन लागे खेलिदिने, उनीहरूलाई मन लागे टार्गेट गरिदिने, उनीहरूलाई मन लागे के अरे ब्ल्याकमेलिङ गर्ने, सोसल मिडियामा ड्र्याग गर्छु। अब सोसल मिडियामा सुन न, तिमी कोही नर्मल 100-200 जनाको फलोवर्स छ, तिमीहरूलाई कसैले पनि चिन्दैन, दुई चारजनाले पनि चिन्दैन, तिमीलाई मतलब हुँदैन, तिमीलाई सोसल मिडियामा ड्र्याग पनि गर्दैन के, गर्दैन। अब मलाई अलि धेरै मान्छेले चिन्छ, किनकि अब मेरो त्यो छोरीको केसले गर्दाखेरि धेरैले चिन्छ एन्ड धेरैले अब देखेका छन् नि त। अनि मेरो अलिकति मेरा दुश्मन पनि त्यस्तै छन् नि त, अलिकति यसको केही नराम्रो भयो नि यसलाई कसरी खुट्टा तान्ने, यसको खुट्टा कसरी गर्ने भनेर सोचेर बसिरहेको हुन्छ नि त। अनि आउँछ के, तँलाई त तेरो इज्जत त यसरी उडाउँछु म, तेरो इज्जत त जेरो लेभलमा पुऱ्याउँछु। उसले त्यो सोध्दैन कि एउटा छोरी मान्छेको इज्जत उतार्दाखेरि आफ्नो पनि सँगसँगै इज्जत उतारिएको छ, किन सोच्दैन के, किन सोच्दैन यार?
मैले कोही कसैको घरको छोरी, कसैको आमा, कसैको दिदीबहिनी, कसैको घरको नातिनीहरूलाई मैले इज्जत उतार्दैछु। मेरो घरकोमा नि दिदीबहिनी छ, मेरो घरको दिदीबहिनीलाई पनि त्यही गर्यो भने चाहिँ हामीले कसरी त्यो कुरा ह्यान्डल गर्छौँ भनेर किन सोच्दैन के? कसम गाइज, मसँग त एभिडेन्स छ क्या। मैले किन पोस्ट गर्दिनँ त? म पहिला सुरु म राम्रोसँग तरिकाले जान्छु होइन, म तिनीहरूको फ्यामिलीसँग कुरा गर्छु भनेर बसिरह भिडियो पोस्ट गरिदिएको के बिना सिटी अरू मान्छेको साथीहरूको भिडियो हानिदिरहेको रहेछ भनेको यार। अनि के गर्नु, बाध्य भएपछि ल भयो, तैँले अर्काको इज्जत राख्दैनस् होइन, ल तँलाई केही होइन, यही चाहिए होइन, मैले एउटा भिडियो हाल्न परेको होइन, लु केही हुँदैन, मैले उसलाई उसँग एक्ज्याक्टली त्यो देखावटी तिमीहरू जति यति हो कि केटीहरू तिमीहरू यति, म तिमीहरूलाई के भन्छु नि, मैले लाइफमा धेरै चिज क्या, म एउटा कस्तो मेरो चाहिँ कस्तो विकनेस के भने नि, म मान्छेलाई इजिली ट्रस्ट गर्छु क्या। मलाई कसैले सर्टेन टाइममा केयर गर्यो, माया गर्यो भने चाहिँ त्यो मान्छे सबैभन्दा बेटर छ भन्ने मेरो त्यो धारणा भएर चाहिँ मैले लाइफमा यति धेरै दुःख पाएँ, यति धेरै दुःख पाएँ, म आफ्नो त्यो डिसिजनलाई म आफैले थुक्ने स्थिति आइसकेको छ क्या। म यति छिटो मान्छेलाई ट्रस्ट गर्छु, त्यो साथीको नाता होस्, चाहे लाइफ पार्टनरको नाता होस्, चाहे जोसुकै होस् क्या, मलाई जति नराम्रो गरे पनि म त्यो मान्छेलाई फर्गिभ गर्न सक्ने बानी के मेरो, त्यो भएर यसरी मलाई ब्ल्याकमेलिङ हुन्छ के। बुझ्नु पर्दैन, म तँसँग रिलेसनमा बस्न चाहदिनँ, म तँबाट टाढा हुन चाहन्छु, म तँसँग के अरे लाइफ कन्टिन्यू गर्न सक्दिनँ भने मलाई किन जान दिँदैनन् होला है मान्छेले? मैले त त्यो मान्छेलाई केही हार्म गरेको छैन, मैले केही सोसियल मिडियामा ड्र्याग गर्दिनँ, मैले उसलाई पटक पटक केही धम्की दिइनँ, तर उसले चाहिँ किन मलाई त्यस्तो गर्छ I don't know के, किन मसँग त्यस्तो रिसिबी राख्नु पनि, मभन्दा बेटर केटी पाउँदैन यो संसारमा, मभन्दा बेटर केटी छैन होइन त? ल भन न, भन्या भन्या जस्तो केटी पाउँछ त केटाहरूले त। उनीहरू त दुनियाँसँग सुतेर गाउँ के अरे दुनियाँ केटीहरूसँग सुत्दै हिँडे मस्किँदै हिँडे पनि उनीहरूले त भनेको भनेको केटी पाउँछ, मभन्दा 10 गुणा बेटर केटी पाउँछ त होइन। तर किन यस्तो गर्छन् के, कोही रिलेसन बस्न चाहँदैन भने नि जबरजस्ती हुन्छ भनेको। अनि ब्ल्याकमेलिङ के, यो ब्ल्याकमेलिङ गर्न छोड्दे, मेरो लाइभ हेर्दैछस् भने ब्ल्याकमेलिङ गर्न छोड्दे। तेरो दाइलाई मैले फोन गरिरहेको छु, तेरो दाइले फोन उठाएको छैन होइन, म तेरो दाइसँग कुरा गर्न जान्छु, तेरो फ्यामिलीसँग कुरा गर्छु, मैले सबैलाई अनब्लक गरिदिइसकेको छु, म कुरा गर्छु के। कसम मलाई पनि कुनै दिन मैले पनि फेरि तेरो फ्यामिली ल्याउन पर्यो भने हेर्दै जा, फेरि हेरिरहेको छस् नि होइन, हेर ल पोस्ट गर भनेको होइन, ल मैले गरिदिएँ पोस्ट, उसको फ्यामिलीसँग मेरो साथीको फ्यामिलीसँग म कुरा गरौँला। Exactly I don't know moon, थाहा छैन कि एउटा चिज सर्ट आउट गर्छु, अर्को चिज निस्किन्छ, अर्को चिज सर्ट आउट गर्छु, अर्को किन मलाई मात्रै यस्तो हुन्छ, खोइ के गर्दै मैले के चाहिँ गरिदिएको छु हो। आमामामा पछि नछोड्ने कि कोहीले पछि नछोड्ने। उफ जिन्दगी म आउने थिइनँ कि, म लाइभ पनि आउन खोजेन, म यहाँ आएर उसबाट आएर नुहाइधुवाइ गरेर मात्रै बसेको त यार, यति धेरै यति धेरै यस्तो फ्रस्ट्रेसन भइसक्यो, यस्तो धेरै फ्रस्ट्रेसन भइसक्यो नि लाइफ देखेर यार। कसम केटाहरू यो मायाको शब्द माया भन्ने चिजै रिस उठ्न थालिसक्यो के, यतिसम्मको घृणा हुन थालिसक्यो कि के कुनै केटा देख्ने बित्तिकै होइन, त्यो केटाहरूले गरेको बिहेभ, मलाई गरेको टर्चर देखेर मलाई त्यो केटाहरू देखेर घिन लाग्न सकिसक्यो।